जेठ 26 गते। आजको बाइबल खण्ड अयुबको पुस्तक 11 अध्यायको 15 पदबाट रहेको छ र यहाँ यसरी लेखेको छ, तपाई डर बिना स्थिर मानिस हुनुहुनेछ। जब तपाई चेतावनीका संकेतहरूलाई व्यवस्था गर्नुहुन्छ, लामो समयदेखिको तनावले तपाईको शरीरलाई हानि गर्न सक्छ। त्यसो हो भने त्यस्ता केही संकेतहरू के हुन् त? यस विषयमा भर्खर बुझ्न सुरु गर्नेहरूका लागि कुनै प्रकारको विवाद वा असहमतिमा तपाईको पेट हुडलिन्छ। जब तपाईले गुम्सिएर रहेका भावनाहरूका लागि निकास फेला पार्न सक्नुहुन्न, तपाईले धेरै खाने, धुम्रपान, मद्यपान, लागु पदार्थ र सामान्यतया आफ्नो शरीरको दुरुपयोग जस्ता नकारात्मक क्रियाकलापतिर लाग्नुहुन्छ। तपाईले आफैलाई अरूबाट अलग गर्नुहुन्छ, जसले तपाईका प्रियजनहरूलाई असर गर्छ। डेबोरा एम कोठी नामक हास्य व्यङ्ग्यकारले तनावका 3वटा संकेत बताएकी छिन्। बाहिरतर्फ गनगन, भित्रपट्टि रिसले भुनभुन र दीर्घ थकान। तिनले यस्तो भनेकी छिन्, मलाई थाहा थियो कि यो मेरो तनावका समस्याहरू सम्बोधन गर्ने समय हो, जब मेरा रिसका घुरघुराहटहरू कुकुरका भन्दा ठूला भए र मेरो परिवारले रेबिसको खोप लगाउन मलाई कूटनीतिक शैलीमा सुझाव दियो। तथापि तपाईले नदेखेका संकेतहरूले चाहिँ सबैभन्दा बढी क्षति गर्न सक्छन्। तनावको क्षणमा हाम्रो शरीरले सृजना गर्ने कोर्टिसोल नामक हर्मोनले शक्तिहीनता र निराशाको अनियन्त्रित भावना जगाउँछ। अनि अध्ययनहरूले प्रमाणित गर्छन् कि समयसँगै दबावले तपाईको रक्तचाप बढाउँछ, माइग्रेन र तनावको कारण टाउको दुखाइ बढाउँछ र पत्र पत्र सृजना गर्छ, जसले मुटु रोग निम्त्याउँछ। दीर्घकालीन तनावले हृदयघातको जोखिम झण्डै 50% बढाएको पाइएको छ। मद्यपान, चिन्ता, दम, क्यान्सर, रुगाखोकी, अवसाद, फ्लू, अनिन्द्रा, मोटोपना, मस्तिष्कघात र अल्सरसँग यसको सम्बन्धको चर्चा नगर्दा समेत। अनि तपाईले थकित हुँदा अनियन्त्रित रोई कराएका क्षणहरू कुनै संयोग होइनन्। तनावले एस्ट्रोजेनको स्तर कम गर्छ, जसले भावनात्मक विस्फोटकलाई सक्रिय गर्न सक्छ। यदि तपाईमा यस्ता लक्षण छन् भने यसबारे केही गर्नुहोस्। आफ्नो प्राथमिकताहरू पुनर्व्यवस्थापित गर्नुहोस्, गति कम गर्नुहोस्, आफ्नो जीवनलाई नियन्त्रणमा लिन सुरु गर्नुहोस् र परमेश्वरतर्फ फर्कनुहोस्। जब तपाईले आफ्नो हृदय ठिक बाटोमा लगाउनुहुन्छ र आफ्ना हात उहाँतिर पसार्नुहुन्छ, तपाई डर बिना स्थिर मानिस हुनुहुनेछ। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।